मुख्य भनेको के हो भने यो प्रणालीलाई स्वस्थ राखिरहनको लागि, स्वच्छ राखिरहनको लागि निर्वाचनको खर्च कटौती गर्ने, निर्वाचनलाई मितव्ययी बनाउन हामी सम्पूर्णले प्रयास गर्नुपर्छ र त्यो प्रयास मेरो तर्फबाट फेरि पनि मैले उम्मेदवारी प्राप्त गरेँ भनेदेखि म त्यो प्रयासलाई निरन्तर अगाडि बढाइरहनेछु। म आफू मात्रै अगाडि बढाउने छैन। यसपटक म यदि उम्मेदवार भएँ भने अन्य राजनीतिक दलका उम्मेदवारहरूलाई पनि जम्मा पारेर, एकीकृत पारेर कसैले पनि त्यसरी भड्किलो रूपमा खर्च नगर्नको लागि सहमति निर्माण गर्ने। सहमतिमा राजनीतिक दलका उम्मेदवारहरू या स्वतन्त्र उम्मेदवारहरू सहमतिमा आउनुभयो भने ठिकै छ, आउनु भएन भने निर्वाचनको प्रमुख मुद्दा त्यसलाई बनाउने। निर्वाचनलाई भड्किलो, निर्वाचनलाई खर्चिलो बनाउने हो भने त्यो उम्मेदवारको आम्दानीको स्रोत के हो, कहाँबाट उसले त्यत्रो पैसा ल्यायो, कसरी खर्च गर्दैछ र त्यत्रो पैसा ल्याएर त्यत्रो पैसा खर्च गर्दैछ भने उसले कहीँ न कहीँबाट त्यो पैसा उठाउनलाई प्रयत्न गर्नेछ र त्यसैले सुरुवात हुनेछ भ्रष्टाचार, त्यसैले सुरुवात हुनेछ कुशासन। त्यस कारणले गर्दा सम्पूर्ण उम्मेदवारहरूलाई, राजनीतिक दलका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूलाई जम्मा पारेर निर्वाचनलाई कम खर्चिलो बनाउनको लागि सहमति निर्माण गर्ने। सहमति निर्माण गर्न सकिएन भने निर्वाचनको मुद्दा नै त्यसलाई बनाउने, एउटाभन्दा बढी गाडी प्रयोग नगर्ने, भोजभाज खसी काट्नेदेखि लिएर सयौँलाई हजारौँलाई भोज खुवाउने काम बन्द गर्ने। त्यस पछाडि ठुला ठुला सभाहरूमा गाडीमा मानिसहरूलाई ओसारेर भिड जम्मा गरेर देखाउने, एउटा मनोवैज्ञानिक प्रभाव पार्ने कामलाई पनि रोक्ने, यी सबै कुराहरू राजनीतिक दलका उम्मेदवार सहित स्वतन्त्र उम्मेदवारहरूलाई जम्मा गरेर कसैले पनि खर्च नगर्ने हो भने प्रतिस्पर्धा, खर्चको प्रतिस्पर्धा नै हुने छैन। त्यस्तो अवस्थामा खर्च गर्ने प्रवृत्ति दुरुत्साहित हुनेछ। म सम्पूर्णको टाउको माथिको आकाश थेग्ने जिम्मा लिन सक्दिनँ, तर म आफ्नो टाउको माथिको आकाश र आफ्नो वरिपरिको टाउको माथिको आकाश थेग्नको लागि अरूलाई प्रोत्साहन, अरूलाई बाध्य बनाउने प्रयास गर्न भने सक्छु। आफ्नो तर्फबाट गर्ने प्रयास भनेको यति नै हो, प्रयास त गर्नै पर्यो। आफ्नो तर्फबाट हामी सबैले यस्तो प्रयास सुरु गर्यौँ र यसलाई साथ सहयोग गर्यौँ भने अहिले जोरदार रूपमा उठेको सुशासनको मुद्दालाई हामीले केही न केही सम्बोधन गर्न सक्छौँ। भ्रष्टाचारको प्रवृत्तिलाई केही न केही हामीले नियन्त्रित गर्न सक्छौँ। यतातर्फ लाग्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने आह्वान गर्दै नमस्ते, धन्यवाद।